एक्सन।
यो मुटु दुख्छ किन, तिमीलाई नै खोज्छ किन, यो मुटु दुख्छ किन, तिमीलाई नै खोज्छ किन, तिमी बिना आत्तिन्छु म, तिम्रै लागि पागल छु म। Baby, I love you, oh my sweetheart, I can't live without you. Baby, I love you, oh my sweetheart, I can't live without you.
हजुर दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टेलिभिजन। हजुर, यो समुद्र सुर सुनिसक्नुभएको होला यहाँहरूले। हुन त म चाहिँ तपाईँहरूको पर्दा अगाडि आउन सक्दिनँ, किनकि क्यामराम्यान पनि मै, सबै थोक मै भएकोले गर्दा म पर्दा पछाडि छु। पर्दा पछाडिबाट हाम्रो बाल गायकको बारेमा केही अलिकति जानकारी दिन गइरहेको छु। सुरताल आइडलबाट फर्स्ट रनर अप विजेता, हाम्रो फर्स्ट रनर अप विजेता हुनुहुन्छ पृतम आचार्य। सायदै मैले धेरै वर्णन गरिरहनु पर्दैन होला, किन भन्दाखेरि पृतम आचार्य भनिसकेपछि लगभग परिचित नाम हो। एउटा चाहिँ स्वरका धनी, त्यसमाथि कण्ठमा सरस्वतीले बास गरेका, अति नै कर्णप्रिय स्वर रहेका बाल गायक पृतम आचार्य। हजुर, उहाँ जसरी उहाँको स्वरमा एउटा सुमधुर कर्णप्रिय स्वर छ, साथसाथै उहाँ रूपमा पनि त्यत्तिकै धनी हुनुहुन्छ र उहाँले आफ्नै गीत पनि गाइसक्नु भएको छ। साथसाथै आफ्नै गीतमा पनि मोडलिङको रूपमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ र हामी उहाँसँग केही कुराकानी गर्न गइरहेछौँ। र यसअघि केही कुराकानी गर्नुभन्दा अगाडि यहाँहरूलाई अवगत गराउन चाहन्छु। हो, साँच्चै नै पूर्वाञ्चल भन्नु बित्तिकै अति रमणीय सुन्दर ठाउँ, त्यसमाथि पनि हरेक चाहिँ तपाईँको हरेक कलाकार मात्रै नभनौँ, एउटा गायक नायक सँगसँगै खेलाडी उत्पादन हुने ठाउँ नै भन्दा पनि केही फरक पर्दैन। त्यसरी नै हाम्रा बाल गायक अति नै राम्रा स्वरका धनी हुन्छ। मेरो विचारमा चाहिँ मलाई उहाँको स्वर अति नै मनपर्छ, तर मैले मात्रै जज गरेर हुँदैन, किनकि यो जज भनेको सम्पूर्ण नेपाली तपाईँहरू दर्शकवृन्दहरूले गर्ने हो। र उहाँसँग हामी केही छोटा मिठा कुराकानी गर्नेछौँ, किनकि उहाँ अहिले निकै नै व्यस्त हुनुहुन्छ। किन व्यस्त हुनुहुन्छ भन्दाखेरि हालसालै भारतीय च्यानल जिटीबाट प्रसारण हुने सारेगामापा लिटिल च्याम्प्समा पनि उहाँ छनौट भएर आइसक्नु भएको छ। यसैबिच पनि हामी केही कुराकानी गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई स्वागत छ ग्यालेक्सी नेपाल अनलाइन टेलिभिजनमा।
नमस्कार सबैजना, अब ग्यालेक्सी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण मेरो दर्शकवृन्द महानुभावहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु म बालगायक पृतम आचार्यको तर्फबाट।
अहिले के गर्दै हुनुहुन्छ त प्रितमजी तपाईँ?
अहिले अब म यो पढाइ र सारेगामापाको प्र्याक्टिसमै व्यस्त छु।
तपाईँ यो प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ भन्नुहुन्छ, त्यसपछि पढाइ पनि हुनुहुन्छ। तपाईँको पढाइलाई त ह्याम्पर गर्दैन यो गायकीले गर्दाखेरि?
अब मैले टाइम टेबल बनाएको छु र त्यो जब प्रोग्राम हुन्छ त्यति बेला चाहिँ अब प्रोग्राममै जानु पऱ्यो, अनि त्यसपछि अब प्र्याक्टिसहरू पनि गर्नुपर्छ सारेगामापाको लागि। त्यसपछि अब स्कुल पनि म्यानेज गर्नु पऱ्यो। अहिले चाहिँ म स्कुल गएको छुइनँ, किनकि अब अहिले चाहिँ हामी अब छिटै बोलाउँछौँ भनेर सारेगामापाले खबर गर्नुभएको छ। त्यही भएर म पहिला पहिला चाहिँ स्कुल जान्थेँ 2-4 दिन अगाडि चाहिँ। त्यसपछि चाहिँ अहिले छिटै बोलाउँछु, मैले धेरै प्र्याक्टिस गर्नु भनेर भनेपछि चाहिँ अहिले स्कुल जान छोडेको छु, प्र्याक्टिस गर्दैछु अहिले।
अनि स्कुलबाट तपाईँलाई कसरी टाइम टेबल मिलेको छ त? स्कुलबाट अब जस्तै तपाईँ चाहिँ अब यो यतापट्टि भारतीय च्यानलबाट प्रसारित हुने सारेगामा लिटिल च्याम्प सारेगामापामा तपाईँ भाग लिँदै हुनुहुन्छ भन्नुभएको छ। यो बिचमा त तपाईँको लगभग निकै ग्यापिङ हुन्छ होला नि त होइन यो स्कुल पिरियड?
हजुर, अब अहिले यो सारेगामापाको अब प्र्याक्टिस गर्दैछु, यसमा पनि धेरै स्कुल छुट्छ।
अनि त्यसपछि त्यहाँ गएपछि त्यहाँ बस्नु पऱ्यो एक महिनाको लागि। उहाँले अब टाइम मिलाएर आउनु भन्नुभएको छ, त्यही भएर एक महिनाको लागि अब त्यहाँ बस्नु पऱ्यो, त्यहाँ गीत गाउनु पऱ्यो। अब धेरै राउन्डहरू कम्प्लिट गरेर मेगा राउन्डमा पुग्नुपर्छ। त्यसपछि एक महिना जति चाहिँ स्कुल चाहिँ छुट्छ।
अहिले चाहिँ तपाईँ कुन राउन्ड पार गरेर आउनुभएको त?
अहिले चाहिँ मैले अब सुरुमा डिजिटल राउन्ड पार गरेर, अनि त्यसपछि भोकल राउन्ड पार गरेर, त्यसपछि चाहिँ अर्को थर्ड राउन्ड पार गरेर अनि नेपालमा आएर चाहिँ मलाई रिजल्ट भन्नुभएको छ, you're selected for mega round भन्नुभएको छ। अनि त्यसपछि अब त्यहाँ गएपछि चाहिँ मेगा राउन्ड हुनुभन्दा अगाडि चाहिँ पियानो राउन्ड, त्यस्तै के के राउन्डहरू हुन्छ, त्यसपछि लास्टमा चाहिँ मेगा राउन्ड हुन्छ, टप 15 जानुहुन्छ।
मेगा राउन्ड सिलेक्सन भइसकेपछि टप 15, टप 15बाट चाहिँ अनि जब टप 10मा पुग्नुहुन्छ त्यहाँबाट चाहिँ हामी सम्पूर्ण नेपालीहरूले तपाईँलाई भोटिङ गर्न पाउँछौँ होइन त?
हजुर, भोटिङ। हजुर,
भन्नु खोजेको त्यही। यसरी नै जस्तै तपाईँलाई पनि थाहा छ, योभन्दा अगाडि पनि भारतीय च्यानलबाट जिटिभी च्यानलबाट नै प्रसारित सारेगामापामा पनि भाग लिएका हाम्रा एक अर्का गायिका हुनुहुन्थ्यो मेनुका पौडेल। उहाँ सायद टप 11बाट फालिनु भएको होला होइन त? तपाईँलाई थाहा छ नि यसबारे?
मलाई यो यसबारेमा दिदीको धेरै गीतहरू सुन्थेँ, सारेगामापा लिटिल च्याम्प्स पनि हेर्थेँ र दिदी पनि अहिले मसँग बोलिराख्नु भएको छ। अहिले कुरा भइरहेको छ दिदीसँग। मैले दिदीलाई भनेँ कि दिदी टेन्सन नलिनु, केही छैन, त्यो अब त्यहाँ हारजित त भइहाल्छ र प्रोग्राममा गएपछि अब हजुर त्यत्रो टप 11सम्म पुग्नु नै हजुरको लागि अब निकै ठुलो कुरा हो, किनकि हजुर नेपालबाट एक्लो टप 11 पुग्नु भएको थियो र एक राउन्ड पार गरेको भए हजुर भोटिङ राउन्डमा पुग्नुहुन्थ्यो र त्यही पनि केही छैन, हजुर राम्रो गाउनुभएको थियो। अब त्यस्तै केही अब गडबडीले गर्दाखेरि आउट हुनुभयो होला, त्यही पनि निकै राम्रो छ मेनुका दिदीको स्वर।
जस्तै मैले सुने होइन, अब तपाईँको गीत साँच्चै नै भन्ने हो भने एउटा प्रोफेसनल गायकले गाउनु पर्ने अथवा प्रोफेसनल तरिकाको तपाईँको गायन छ। तपाईँ के सिक्दै हुनुहुन्छ सङ्गीत?
अहिले चाहिँ म अब यो सारेगामापाको प्र्याक्टिस गरेको बेलामा चाहिँ अहिले म सिक्दैछु, भोला सरसँग सिक्दैछु, अनि त्यसपछि भूपेन्द्र सरसँग सिक्दैछु, अहिले विनायक सरसँग पनि जाँदैछु, धरान गएको छु, धरान गएर त्यसपछि फेरि अब हिजो र आज भयो, त्यसपछि भोलि पनि जान्छु। यसरी नै प्र्याक्टिस हुँदैछ सरहरूसँग, गीत सुन्छु युट्युबमा।
होइन, यो त सारेगामापाको लागि भयो। मैले भन्नु खोजेको चाहिँ के भने तपाईँ जसरी यो गायन क्षेत्रमा आउनुभयो त्योभन्दा अगाडि तपाईँ सङ्गीतको बारेमा केही कुनै क्लास लिनुभएको थियो कि अथवा कुनै केही अनुभव छ तपाईँको?
हजुर, अब मैले अब त्यो सङ्गीत स्टार्ट गरेदेखि चाहिँ मैले सुरसाला आइडलबाट सेकेन्ड भएर आएपछि चाहिँ सुरसाला सेकेन्ड भएर आउनुभन्दा अगाडि मलाई बलराम समाल सरले सिकाउनु भएको थियो। त्यसपछि म सुरसाला आइडलको सेकेन्ड भएँ। त्यसपछि त्यो सेकेन्ड भएर आएपछि अनि त्यसपछि बलराम सर काठमाडौँ जानुभयो, मसँग कन्ट्याक्टलेस हुनुभयो। त्यसपछि त्यही स्टुडियोमा भूपेन्द्र सरले त्यो स्टुडियो किन्नुभयो काठमाडौँ गएपछि र भूपेन्द्र सरसँग अहिले सिक्दैछु। सिकेको भूपेन्द्र सरसँग सिकेको धेरै भयो। त्यसपछि चाहिँ त्यो सारेगामापाको खबर आएपछि चाहिँ अनि त्यसपछि भोला सरसँग सिक्न जाँदैछु, अनि त्यसपछि विनायक सरसँग जाँदैछु, भूपेन्द्र सरसँग पनि सिकिरहेको छु। पहिला पनि सिक्थेँ।
जस्तै पहिला पनि सिक्नुहुन्थ्यो।
हजुर,
जस्तै धेरै त भएको छैन, हाम्रो अशोक दर्जी निकै भाइरल हुनुभयो होइन, अनि त्यसपछि आएर मनिष लिम्बू पनि अहिले गाउँदै हुनुहुन्छ होइन। उहाँहरूको बारेमा तपाईँलाई त खासै मैले केही सोधिरहनु पर्ने त त्यति आवश्यकता छैन, त्यही पनि दुई चारवटा कुरो सोध्नै पर्छ होइन। तपाईँलाई के लाग्छ अशोक दर्जी अनि मनिष लिम्बू को बारेमा केही यसो छोटकरीमा केही तपाईँलाई जानकारी भएसम्म?
अब अशोक दर्जी भनेको अब उसले अब दुःख पाएर उसले टङ्क बुढाथोकी सरले उसलाई अब गीत दिएर उसलाई अगाडि बढाउनु भएको हो। त्यही भएर ऊ अब सानै छ, राम्रै गाउँछ ऊ पनि। उसले अब त्यो सङ्गीतको बारेमा अझै जान्नुपर्छ उसले। ठिकै अहिले गाउनुमा त अब सबैजना गाइहाल्छ गाउन त, उसले सङ्गीतको बारेमा सिक्नुपर्ने हुन्छ। राम्रो छ अशोक भाइको पनि स्वर राम्रो छ। र मनिष लिम्बूको बारेमा भन्दाखेरि चाहिँ उहाँको स्वर निकै राम्रो छ। उहाँले पनि अब सिक्नु भएको छ होला, त्यो त मलाई थाहा भएन। त्यही पनि उहाँले अब अझै सङ्गीतको यात्रा अझै यतिमै टुङ्ग्याउन त हुँदैन हजुर, उहाँहरूले अझै गाउनु पर्ने हुन्छ, किनकि अब उहाँको दुइटै मृगौला फेल छ र उहाँलाई पनि धेरै धेरै सहयोग गरिदिनु होला सबैजनाले। र यति नै
अनि जस्तै हाम्रो अशोक दर्जी, मनिष लिम्बूलाई त सहयोगी हातहरू पनि धेरै आए र धेरै नेपालीहरूको सहयोगी हात आएकोले गर्दा आज उहाँहरू निकै माथि हुनुहुन्छ। तर तपाईँको यति राम्रो स्वर, जबकि तपाईँको कण्ठमा सरस्वतीले बास गरेको छ, त्यसमाथि स्वरको धनी तपाईँ, कर्णप्रिय स्वर छ, हुन त यो मेरो विचारमा हो होइन, अरूको विचारमा पनि सायद अरूले पनि सुनिसक्नु भएको छ। तपाईँ चाहिँ के पछि परे जस्तो लाग्दैन? यी हाम्रा अशोक दर्जी, मनिष लिम्बू, अरू पनि गायक गायिकाहरू हुनुहुन्छ, बाल गायक गायिकाहरू, तिनीहरूको दाँजोमा के तपाईँ ओझेलमा परे जस्तो लाग्दैन?
अब मैले गर्नुपर्ने अब गर्दैछु। म पनि अब सुरसाला आइडलको सेकेन्ड भएर आएपछि त्यसपछि मेरो चर्चा त्यसपछि चाहिँ भयो। त्यसपछि म यहाँ घर आएपछि चाहिँ त्यस्तो भएन। त्यसपछि यो मुटु दुख्छ किन भन्ने गीत गाएपछि चाहिँ झन् मलाई चिन्नुभयो, मान्छेहरूले चिन्नुभयो, मेरो दर्शकहरूले चिन्नुभयो। अब यो सुरसाला आइडलको अब अहिले यो निकै नै ठुलो प्लेटफर्म सुरसाला आइडल, यो सुरसाला आइडल सारेगामापा लिटल च्याम्प्स, यसमा गएर म केही आफ्नो राम्रो जस्तै अब टप 15 टप 10 त्यस्तो भएर आयो भने चाहिँ मलाई सबैजनाले चिन्नुहुन्छ। र म चाहिँ अब म चाहिँ पछि परे जस्तो चाहिँ लाग्दैन, किनकि म अब आफूले गर्ने जति चाहिँ गर्दैछु। किनकि अब म भनेको अब पहिलादेखिकै अब सारेगामापामा पनि अहिले जाँदैछु, सुरसालाबाट पनि सेकेन्ड भएर आएको। अब त्यस्तो हो। अब ऊ चाहिँ भनेको चाहिँ अब अलिकति सामान्य गाउने र उसलाई टङ्क दाइले ल्याएर एउटा गीत गराइदिनु भयो, सबैजनाले माया गर्नुभयो उसलाई, किनकि अब उसको अवस्था पनि त्यस्तै थियो, त्यही भएर सबैजनाले मन पराइदिनु भयो। तर पनि केही छैन, म अब आफ्नो गर्ने जति गर्छु, त्यसपछि सारेगामापा गएपछि सबैजना नेपालीहरूले मलाई चिनिहाल्नुहुन्छ।
अनि टङ्क बुढाथोकीको कुरा आयो, हाम्रो टङ्क बुढाथोकीज्यूले पनि त तपाईँलाई पनि त गाउनको लागि सहयोगी हातहरू अगाडि बढाइदिँदाखेरि त राम्रो हुन्थ्यो होला जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो त अब उहाँले अब मसँग उहाँ कन्ट्याक्टलेस हुनुहुन्छ, किनकि उहाँलाई मैले भेटेको छुइनँ र उहाँले पनि मेरो गीत सुन्न पनि सक्नुहुन्छ र नसुनेको मलाई त्यो पनि थाहा भएन। किनकि अब उहाँले अब मैले उहाँको कन्ट्याक्ट पाएँ भने त मैले सोधेँ भने उहाँले ठिकै छ गरौँला भनेर सबैजना गरिराख्नु भएको छ। अहिले राजेश खतानी सरले पनि मलाई निकै सहयोग गरिराख्नु भएको छ र हिजो पनि म गएको थिएँ, सुमित पाठक आउनुभएको थियो, विश्वास उप्रेती आउनुभएको थियो, उहाँहरूको प्रोग्राममा पनि गएको थिएँ। तिमी टप 10मा मात्रै पुग, हामी तिमीलाई अभियान यस्तै अभियान चलाएर सुमित पाठक जस्तै अभियान चलाएर तिमीलाई पनि हामी भोट तिमीलाई जिताएरै छोड्छौँ भन्नुभएको थियो। र उहाँ जस्तो ठुलो मान्छेसँग पनि मेरो कन्ट्याक्ट छ र उहाँ टङ्क बुढाथोकी सरसँग पनि कन्ट्याक्ट हुँदाखेरि अझै राम्रो हुन्थ्यो कि जस्तो लागिरहेको छ।
अनि अहिलेको निकै लोकप्रिय एकदमै चर्चित गायिका मेलिना राईलाई पनि त चिन्नुहुन्छ होला नि होइन?
हजुर, मेलिना राईलाई त दिदीलाई त म अवश्य पनि चिन्छु, किनकि उहाँसँगै बसेर मैले यो मुटु दुख्छ किन रेकर्डिङ गरेको थिएँ।
अलिकति जाओस् न त उहाँसँग बसेर उहाँको गाना अथवा तपाईँकै गाना भए पनि उहाँको कुन गाना चाहिँ तपाईँलाई मनपर्छ?
उहाँको अब धेरै गाना छ होइन, त्यही पनि अब उहाँको यो मुटु दुख्छ किन भन्ने चाहिँ मलाई निकै नै मनपर्छ।
गाइदिनुहोस् न त अलिकति।
यो मुटु दुख्छ किन तिमीलाई नै खोज्छ किन, यो मुटु दुख्छ किन तिमीलाई नै खोज्छ किन, तिमी बिना आत्तिन्छु म, तिम्रै लागि पागल छु म, baby I love you, oh my sweetheart, I can't live without you. Thank you.
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले पनि मेरो केही जिज्ञासा थियो ती पनि भन्नुभयो। अनि अब मेरो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। अब छिटै नै तपाईँ भारतीय च्यानल जिटिभीबाट आउने प्रोग्राम सारेगामापा लिटिल च्याम्प्समा जाँदै हुनुहुन्छ। हजुरको उत्तर उत्तर प्रगतिको कामना गर्दछु। अन्तमा हाम्रो दर्शकवृन्द श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ भने प्लिज।
र अन्तमा चाहिँ म अब मेरो प्यारो प्यारो दर्शकहरूलाई यो भन्न चाहन्छु कि अब म सारेगामापा लिटल च्याम्प्सको लागि जाँदैछु, एकचोटि प्रयास गरेको छु जानको लागि। अब के कसो हुन्छ अब त्यहाँ गएर नै थाहा पाइन्छ, किनकि अब मैले अब राम्रो प्र्याक्टिस गरेर त्यहाँ गएर गाएँ भने अवश्य पनि म धेरै राउन्डहरू पार गर्न सक्छु। र हजुरको पनि माया र सपोर्ट चाहिन्छ मलाई। म पहिला मेरो मम्मी बाबाले मात्रै मलाई सपोर्ट गर्नुहुन्थ्यो र अहिले मलाई सारा संसारले सपोर्ट गरिराख्नु भएको छ, सारा नेपालले सपोर्ट गरिराख्नु भएको छ, निकै खुसी लाग्छ। र मलाई अहिले सपोर्ट गर्ने जस्तै अब मेरो गुरु, आदरणीय गुरु राजु सर, भाइसन बर्देवा सर र अहिले मलाई सिकाइराख्ने Upendra sir, Bhola sir, Vinayak sir, सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु। किनकि हजुरले नै गर्दा, बलराम सर पनि र हजुरले नै गर्दा मेरो अहिले भोइस यस्तो भोइस अहिले राम्रो भएको छ। हजुरले नै प्र्याक्टिस गराएर म यस्तो अहिले यो स्थानमा आएको छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मेरो दर्शक वृन्दहरूलाई पनि म यदि म अब जस्तै अब मैले राम्रो गाएर टप 10मा पुगेँ भने हजुरले मलाई प्लिज भोट गरिदिनु होला यदि पुगेँ भने। र अवश्य पनि हाम्रो यो युट्युब च्यानल ग्यालेक्सी नेपाललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।
अनि घरबाट पनि तपाईँलाई अन्त त भनिसकेँ अघि नै, त्यही पनि अलिकति दुई चारवटा कुरा छुटेको कुराहरू म तपाईँलाई फेरि सोध्न गइरहेँ। घरबाट तपाईँलाई फुल्ली सपोर्ट छ, बाबा आमाको फुल्ली सपोर्ट छ, स्कुलबाट पनि फुल्ली सपोर्ट छ होइन?
हजुर, फुल्ली हजुर।
भनेपछि एउटा फ्यामिलीबाट नै फुल्ली सपोर्ट भएपछि त अब अल नेपालबाट पनि तपाईँलाई फुल्ली सपोर्ट हुन्छ भन्ने पूर्ण आशा छ मलाई। यो हुन्छ नै, तपाईँ निर्धक्क भएर जानुहोला होइन? अनि फेरि एउटा कुरा अन्तमा सोध्नु मन लागेको, किनकि तपाईँको मैले भिजुअल पनि हेरेको थिएँ, त्यो जुन तपाईँले आफैले आफ्नै स्वरमा गाउनुभएको भिजुअल, त्यहाँ तपाईँले अभिनय पनि गर्नुभएको छ, तपाईँ अभिनयमा पनि त्यति नै माहिर हुनुहुँदो रहेछ नि, यो चाहिँ कहाँबाट सिक्नुभयो?
यो चाहिँ अब एक्टरहरूको अब फिल्महरू हेर्दाखेरि सिकिहालिन्छ र यो गीत गाउँदा पनि यसो हातहरू हलाउँदाखेरि त्यो आफ्नो एउटा त्यो गीतको फिल बुझ्यो भने त त्यसै पनि एक्टिङ गर्न आइहाल्छ।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ धेरै व्यस्तताका साथ हुँदाहुँदै पनि मलाई थोरै समय निकालेर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। जसरी अहिले तपाईँ अघि बढिरहनु भएको छ त्यसरी नै भोलिको दिनमा अघि बढ्दै जानुहोस्। तपाईँको हर पाइला पाइलामा चाहिँ सफलताले शिखर चुमुन् भन्ने कामना छ ग्यालेक्सी नेपाल टिभीबाट। अन्तमा छोटो मिठोमा एकदम सर्टकटमा हाम्रो ग्यालेक्सी नेपाल टिभीको बारेमा के भन्नु छ भने प्लिज भन्नुहोस् न।
र हजुरहरूले यो च्यानलमा निकै राम्रो राम्रो भिडियोहरू हेर्न पाउनुहुन्छ र अवश्य पनि हाम्रो यो ग्यालेक्सी नेपाललाई प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। र किनकि अब यो च्यानल हजुरले जति पनि सब्सक्राइब गर्नुहुन्छ हजुरले यो यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुन्छ र अवश्य पनि please subscribe this channel.
हस् त, धन्यवाद, thank you.
Thank you.